दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 5 गते शुक्रबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उच्च अदालतको आदेश अनुसार जिल्ला कारागार रूपन्देहीमा बसेको आज 11 दिन पुगेको छ। चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोलको आदेशसँगै पक्राउ परेका लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते ल्याइएको हो। जिल्ला कारागार प्रशासनले कोभिडको बेला निर्माण भएको एउटा सानो तथा छुट्टै कोठामा लामिछानेलाई राखेको छ। कोभिडको बेलामा त्यो कोठा निर्माण भए पनि प्रयोगमा आएको थिएन। अन्य कैदीसँग राख्दा लामिछाने असुरक्षित हुने भएकाले खाली कोठालाई प्रयोग गरिएको छ। लामिछानेलाई कारागारमा भेटघाट गर्न खासै कोही आउँदैनन्। सामान्यतया दैनिक 2-4 जना बाहेक उनलाई भेट्न कोही पनि आउने नगरेको कारागार प्रशासन स्रोतले बताएको छ। स्रोतका अनुसार कारागारभित्र लामिछाने अध्ययनमा धेरै समय बिताउने गरेका छन्। ऐतिहासिक पुस्तकहरूमा उनको रुचि रहेको छ। नेपाली र अङ्ग्रेजी भाषाका पुस्तक उनको रोजाइमा परेका छन्। लामिछानेले कारागारभित्रै पकाएको खाना खाने गरेका छन्। त्यसमा सामान्यतया दाल भात तरकारी नै रहेको छ। कारागार प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्ने गरेका छन्। कारागार प्रशासनले रवि लामिछानेलाई तपाईँको केही माग छ भनेर समेत सोध्ने गरेको छ। जवाफमा उनले केही छैन, जे छ ठिकै छ, कारागार यस्तै हो भन्ने गरेका छन्। रवि लामिछानेका सहयोगीहरू उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्च अदालतले कैफियत आदेश मगाएको छ। त्यो आदेश हेरेपछि मात्रै सर्वोच्चले उनको बारेमा निर्णय लिनेछ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले बुटोल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश उल्टाउँदै रविलाई थुनामा पठाउने आदेश गरेको थियो। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 जना प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया अघि बढाउन उपसमितिले सिफारिस गरेको हो। विमानस्थल निर्माण अवधिमा विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनीतिक नेतृत्वको नाम भने उपसमितिले किटान गरेको छैन। तर विमानस्थल सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न निर्णयकर्ता पदाधिकारीमाथि शीघ्र छानबिन गर्नुपर्ने सिफारिस उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। विमानस्थल निर्माण सुरु हुनु पूर्व नै ठूलो अङ्कमा लागत मूल्य वृद्धि गरेर वार्ताद्वारा ठेक्का प्रक्रिया टुङ्गाइएको छ। प्राधिकरणले 145 मिलियन अमेरिकी डलर सन् 2014 को विनिमय दर अनुसार 13 अर्ब 59 करोड रुपैयाँ लागत अनुमान गरे पनि त्यसमा 70 मिलियन डलर अर्थात् 6 अर्ब 56 करोड लागत वृद्धि गरी चिनिया कम्पनी सीएमसी इन्जिनियरिङसँग ठेक्का सम्झौता गरेर अनियमितता गरेको निष्कर्ष उपसमितिले निकालेको छ। कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीलाई लक्षित गरी बिहिबार मध्यरातमा गोली प्रहार गरिएको छ। राति 11:30 बजे मायादेवी गाउँपालिका 1 पकडी स्थित उनको निवासमा गोली प्रहार भएको अध्यक्ष चौधरीले जानकारी दिए। उनले ज्यानै लिने गरी भएको घटनाले आफू निकै दुखी भएको बताए। अध्यक्षले आफूमाथि गोली प्रहार भएको खबर गरे लगत्तै प्रहरी घटनास्थलमा पुगेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहन मणि अधिकारीले जानकारी दिए। अध्यक्षलाई लक्षित गरी प्रहार भएको गोली भित्तामा लागेको छ। राति बत्ती गएको समयमा शौचालय गएर फर्कने क्रममा अध्यक्षमाथि गोली प्रहार भएको बारे जानकारी प्रहरीलाई आएको प्रहरी नायब उपरीक्षक अधिकारीले जानकारी दिए। घटनास्थलबाट एक थान गोली र गोलीको खाका प्रहरीले बरामद गरेको छ। गृहमन्त्री रमेश लेखकले अहिलेको व्यवस्था र संविधानको रक्षा सरकारको महत्त्वपूर्ण जिम्मेवारी भएको बताएका छन्। गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै संविधान विरोधी गतिविधि स्वीकार्य नहुने बताए। उनले भने, संविधान विरोधी गतिविधिलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। मुलुकमा संविधान विरोधी गतिविधि गर्ने, अस्थिरता उत्पन्न गर्ने र अहिलेको संविधानले संघीय लोकतान्त्रिक शासन व्यवस्थाको प्रत्याभूत गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा वा अरू कुनै नाममा मुलुकमा संविधानलाई समाप्त पार्ने गतिविधि कुनै पनि हालतमा क्षम्य नहुने बताउँदै यो संविधान धेरै ठूलो बलिदान र त्यागबाट बनेको स्मरण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका शुभेच्छुक तथा समर्थकहरूको सामाजिक सञ्जालमा अराजक उपस्थिति पार्टीलाई नै घातक हुने बताएको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले केन्द्रीय समिति बैठकमा फेसबुक लगायत सामाजिक सञ्जालमा रासोपाका शुभेच्छुक र समर्थकको अराजक उपस्थितिप्रति ध्यान आकर्षण भएको जनाएका हुन्। कार्यवाहक सभापति अर्यालज्यूले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक तथा समर्थकहरूको अराजक उपस्थितिप्रति ध्यान आकर्षण भएको र यो हाम्रो लागि नै घातक हुने, हामीले यसलाई अनियन्त्रित छोड्यौं भने कुनै दिन हाम्रो लागि नै घातक हुने र यसमा सबै सदस्यहरूलाई पार्टीले बनाएको सामाजिक सञ्जाल प्रयोग आचार संहिता अन्तर्गत रहन र अभ्यास गर्न सभ्य रूपमा प्रस्तुत हुन अनुरोध गरिएको छ। साथै रासोपाका कार्यवाहक अर्यालले सामाजिक सञ्जालमा अनावश्यक रूपमा नबोल्न र नलेख्न पनि अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सभापति रवि लामिछाने समक्ष राजीनामा बुझाएको बताएकी छन्। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकमा उनले यसबारे जानकारी गराएकी हुन्। सहकारी ठगीको मुद्दा लागेपछि लामो समय पार्टी राजनीतिमा सक्रिय नभएका लामिछाने चैत 18 गते पार्टी बैठकमा उपस्थित भएका थिए। त्यसको 5 दिनपछि चैत 22 गते उच्च अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। उनी सोही दिन बेलुका पक्राउ परेका थिए। सुमनाले रवि पक्राउ पर्नु अघि नै आफूले राजीनामा बुझाइसकेको केन्द्रीय समिति बैठकलाई जानकारी गराएकी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको भेटै नभएको बुझिएको छ। प्रशासनिक कामहरू अघि बढे पनि प्रमुख प्रशासकीय अधिकृत र मेयर बीच भेट नभएको बुझिएको छ। प्रमुख प्रशासकीय अधिकृत विभागीय प्रमुखसँग बैठक बस्नुहुन्छ। सबै प्रशासनिक कामहरू अघि बढेका छन्। कामको सिलसिलामा मेयरकोमा फाइल पुगेपछि तोक लगाउने त भइहाल्छ, तर औपचारिक रूपमा भेट भएको छैन स्रोतको भनाई रहेको छ। मेयर बालेनको निर्देशनमा खटिएका नगर प्रहरीको घेरा तोड्दै गुरागाई गत चैत 21 गते कार्यालयमा हाजिर भएका थिए। महानगर प्रहरीको अवरोधका बीचै जनप्रतिनिधि र कर्मचारीको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। त्यसपछि मेयर बालेन सहित करिब 5000 कर्मचारीको तलब निकासा भएको थियो। गुरागाई हाजिर भएको 7 दिनभित्र मात्रै मेयर बालेन बिहिबार कार्यालय पुगेका थिए। बालेन कार्यालय छिर्दा गुरागाई कार्यालयबाट बाहिरिएका थिए। काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी नक्सा पास गरेको आरोपमा बालेनले गुरागाईलाई छानबिनमा तानेका थिए। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई दोषी देखाउने आधार नभएको भन्दै महानगरमै काम गर्न पठाएको। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट डाक्टर गुणाकर भट्टले राजीनामा दिएका छन्। आज शुक्रबार नै राजीनामा बुझाएको भट्टले जानकारी दिए। अहिले गभर्नर पद रिक्त रहेको छ। गभर्नर नियुक्ति हुने निश्चित भएसँगै उनले राजीनामा बुझाएका हुन्। त्यसो त यसअघि राष्ट्र बैंकका अर्का कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले पनि राजीनामा बुझाएका थिए। सरकारले 3 साता अघि नै गभर्नर नियुक्ति गर्नको लागि सिफारिस समिति बनाएको थियो। सत्तारूढ दुई दलबीच गभर्नर कसलाई बनाउने भन्ने विषयमा सहमति भइसकेको बुझिएको छ।
सार्वजनिक यातायात केन्द्रीय महासंघले शिक्षक महासंघको आन्दोलनको कारण सार्वजनिक यातायात अवरुद्ध भएको भन्दै ध्यानाकर्षण गराएको छ। महासंघले अवरुद्ध सडक सुचारू गरिदिन माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत रमेश लेखकलाई पत्र बुझाएका छन्। 20 चैतदेखि नेपाल शिक्षक महासंघद्वारा नियमित रूपमा माइतीघर, बबरमहल, बानेश्वर क्षेत्र केन्द्रित आन्दोलनबाट सडक प्रयोगकर्ता यातायात व्यवसाय सञ्चालनमा 16 दिनदेखिको निरन्तर सडक अवरोधबाट यातायात क्षेत्रमा पर्ने बैंक, किस्ता, कर, राजस्व, बीमा कर्मचारी, मजदुर लगायत माथिको आर्थिक हानि नोक्सानी भएको उनीहरूको गुनासो रहेको छ। बन्द, हडताल, भेला सभा, जुलुस, धरना, आन्दोलन, हुल हुज्जत र बाटो अवरोध जस्ता कार्यले सबै क्षेत्र तथा सर्वसाधारणमा नकारात्मक असरको साथै शान्ति, सुरक्षा, अमन चयनमा खलबल मचाउन प्रेरित गर्ने भएकाले यस्ता गतिविधि नियन्त्रण गरी सर्वसाधारण प्रतिको अमन चयन कायम राख्ने निकाय गृह प्रशासन, जिल्ला प्रशासन कार्यालय मुख्य निकाय हुँदा जारी शिक्षक आन्दोलनबाट उपत्यकामा चल्ने हजारौं सार्वजनिक यातायात सञ्चालनमाथिको कठिनाई प्रति गम्भीरतापूर्वक लिन विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। प्रहरीको हिरासतमा रहेका क्यान्सर पीडित राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले उपचार नपाएर पीडादायी अवस्थामा रहेको संयुक्त जनआन्दोलन समितिले जनाएको छ। उनलाई तीनकुने गोलीकाण्डको सन्दर्भमा झुटो मुद्दामा फसाउन खोजिएको आरोप पनि समितिले लगाएको छ। आज समितिका प्रवक्ता स्वागत नेपालले एक विज्ञप्ति जारी गर्दै यस्तो आरोप लगाएका हुन्। संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक समेत रहेका धवल शमशेर गत चैत 15 गते तीनकुनेको आन्दोलनपछि पक्राउ परेका थिए। उनलाई भद्रकाली स्थित प्रहरी परिषदको हिरासतमा राखिएको छ। राणालाई यस पूर्व नै आवधिक परीक्षणको लागि चिकित्सकले नै दिएको समयमा भारतको मुम्बईमा उपचारको लागि जानुपर्ने विज्ञप्तिमा उल्लेख रहेको छ। त्यसतर्फ फलोअपको लागि जान नदिने षड्यन्त्रमा सरकार लागेकोमा आपत्ति प्रकट गर्दै त्यसतर्फ उपचारको लागि पठाउन जोरदार माग गरिएको छ। राणाको स्वास्थ्य अवस्था गम्भीर रहेको कारण नियमित उपचार पूर्ववत चिकित्सक र अस्पतालमै गराउने व्यवस्थाको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार समुदायसँग पनि आवाज उठाइदिन माग गरिएको छ। साथै तीनकुने गोलीकाण्डमा गोली जसले हान्यो उसैले मुद्दा चलाई पानी माथिको ओभानो बन्ने सरकारको दुष्प्रयासको क्रममा पक्राउ गरिएका सम्पूर्ण निर्दोष परिवर्तनकारी नागरिकहरूलाई रिहा नगरिए पर्न जाने क्षतिको जिम्मेवार सरकार स्वयं हुनुपर्ने समेत चेतावनी दिएको छ। राप्रपाका राणालाई केही महिना अगाडि गिजाको क्यान्सर भएको थियो। उनले भारतको मुम्बईमा गएर उपचार गरेका थिए। हेटौँडा सिमेन्ट उद्योग 6 महिनापछि पुनः सञ्चालनमा आएको छ। उद्योगका यन्त्रको मर्मत सम्भार र कच्चा पदार्थको आपूर्ति भएपछि गत मंगलबारबाट सिमेन्ट उत्पादन गर्न चुनढुङ्गा तयार पार्ने प्रारम्भ भएको छ। उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णका अनुसार 1-2 दिनपछि सिमेन्ट उत्पादन थालिनेछ। अब दैनिक रूपमा 600 क्विन्टल सिमेन्ट उत्पादन गर्ने लक्ष्य रहेको छ। विक्रमसम्म 2033मा जडान गरिएका यन्त्र थोत्रा भएकाले नयाँ खरिद गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल विद्युत प्राधिकरणलाई बिजुली महसुल र कर्मचारीलाई पारिश्रमिकको व्यवस्था गर्न कठिन भएको अवस्थामा नयाँ यन्त्र खरिद असम्भव भएको दुखेसो गर्दै उनले उद्योगका समस्या समाधानमा सरकारले सघाउने विश्वास व्यक्त गरेका छन्। कथावाचिका देवी प्रतिभा नेपाल आएकी छन्। उनी गण्डकी सतकुण्डीय गायत्री कोटी होमको लागि पोखरा आइपुगेकी हुन्। देवी प्रतिभाले आज पोखरा महानगरपालिका 17मा आयोजित ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होममा समुद्घाटन गर्ने आयोजक मानव सेवा फाउन्डेसनका संस्थापक विजय कृष्ण मूर्तिले जानकारी दिएका हुन्। देवी प्रतिमाको टिममा 25 जना सदस्य रहेका छन्। उनको टिममा पहिला जस्तै सुरक्षा गार्ड र आफ्नै वाद्यवादनको समूह समेत रहेको छ। उनले कोटी होममा 14 दिनसम्म कथा वाचन गर्नेछिन्। त्यस्तै शीत कृष्ण महाराजजी पनि यतिबेला पोखरामा रहेका छन्। हिजो पोखरा आइपुगेका उनले देवी प्रतिभाको कथा वाचन समुद्घाटन कार्यक्रममा पनि प्रवचन दिने कार्यक्रम रहेको थियो।
आफूलाई पत्रकार बताउँदै व्यापारीलाई धम्की दिने एकजनालाई प्रहरीले बाराको प्रसौनी गाउँपालिकाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 10 घर भएका 45 वर्षीय विष्णु सराफ रहेका छन्। उनले व्यापारीलाई धम्की दिएर रकम असुलेको भेटिएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी विजयराज पण्डितले जानकारी दिए। उनीबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। काभ्रेको रोसी गाउँपालिका 10 पाखा टोलमा आगलागी हुँदा दुईजना बालबालिका घाइते भएका छन्। स्थानीय कुमार मगरको घरमा आगलागी हुँदा उनका 9 वर्षीय छोरी समीक्षा र 6 वर्षीय छोरा सक्षम घाइते भएका छन्। आगलागीमा परेका बालबालिकालाई प्रहरीले उद्धार गरेको छ। इलाका प्रहरी कार्यालय मङ्गलटारका इन्सपेक्टर कृष्ण गिरी नेतृत्वको टोलीले घाइतेहरूलाई उद्धार गरेर काठमाडौँ पठाएको छ। आमा बाबु बारीमा काम गर्दै गर्दा आगो ताप्ने क्रममा बालबालिका घाइते भएका थिए। प्रहरीले आगो निभाएको थियो भने बालबालिकाको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार जारी रहेको छ। डोटीमा शिकार खेल्न गएका एक युवकको गोली लागेर ज्यान गएको छ। बडीकेदार गाउँपालिका 2 बर्छैनका 24 वर्षीय नरेश सार्कीको गोली लागेर ज्यान गएको प्रहरीले जनाएको छ। खडेउली स्थित प्रहरी चौकीका प्रमुख विरादत्त पन्तका अनुसार बिहिबार बडीकेदार गाउँपालिका 1 बेटु पाटा खोला किनारमा शिकार खेल्न गएका उनको गोली लागेर ज्यान गएको हो। बडीकेदार गाउँपालिका 1 रजेटका कमल सिंह खड्काले बोकेको भरुवा बन्दुक पड्किँदा सार्कीको दायाँ छातीमा गोली लागेको थियो। उनको घटनास्थलमै ज्यान गएको हो। घटनापछि प्रहरीले खड्कासँगै रजेटका खेम खड्का, तारासिंह खड्का, सोही गाउँपालिका 2 का तेजेन्द्र भाट, अमर शाह, चक्र भाट, सुनिल बम, गणेश घरती मगर, मानबहादुर शाह र गर्बुजाका जुलेस नामजाली मगरलाई पक्राउ गरेको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान अगाडि बढाइएको छ। मकवानपुरको मकवानपुर गढीमा गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। कान्तिलोक पथ खण्डमा पर्ने मकवानपुर गढी गाउँपालिका 2 धरमपानीमा गैराती 1 बजे काठमाडौँबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 01006 ख 7072 नम्बरको इभी गाडी दुर्घटनामा परेको हो। गाडी सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको छ। 16 जना सवार रहेको गाडी दुर्घटना हुँदा सर्लाहीको बागमती नगरपालिका 7 बस्ने 13 वर्षीय मानसी मगर र रौतहटको दुर्गा भवानी गाउँपालिका 5 निवासी 50 वर्षकी निलम देवी राउतको मृत्यु भएको छ। प्रहरीका अनुसार खोज तलास गर्ने क्रममा आज बिहान दुर्घटनास्थल नजिकै खोल्सामा बालिकाको शव फेला परेको हो भने निलमको हेटौँडा अस्पतालमा उपचारकै क्रममा आज बिहान मृत्यु भएको हो। काठमाडौँको चन्द्रगिरीमा एकजना पुरुष घाँटीमा चोट लागेको अवस्थामा प्रहरीको सम्पर्कमा पुगेका छन्। वैशाख 1 मा चन्द्रगिरी नगरपालिकामा पर्ने डाँडामा आफूलाई एउटा समूहले आक्रमण गरेर भागेको भन्दै हेटौँडा घर भएका नवराज दाहाल प्रहरीको सम्पर्कमा गएका हुन्। आक्रमण गर्नेहरूले आफ्नो साथबाट 30 लाख रुपियाँ लुटेर भागेको उनले बताए। उनको घाँटीमा धारिलो हतियारले रोपेको चोट देखिएको छ। उनलाई उपचारको लागि वीर अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। स्वामी बन्न भनेर हिँडेका दाहालले दुबई जानेहरूको टिकट काट्न रकम लिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। टिकट काट्न भनेर बोकेको सो रकम लुटपाट भएको उनको जिकिर रहेको छ। कोरियामा बसेर धनकुटाका एक युवकले धरानमा श्रीमतीको हत्या गरेका छन्। सुनसरीको धरान उपमहानगरपालिका 6 स्थित 5 कन्या जंगलमा मृत भेटिएकी धनकुटाको महालक्ष्मी नगरपालिकाकी चुनु कुमारी बुढाथोकीको हत्यामा उनकै श्रीमान मुख्य योजनाकार भएको खुलेको सुनसरीका प्रहरी प्रमुख एसपी सुमन कुमार तिमिल सिन्हाले जानकारी दिए। चुनु कुमारीको हत्यामा संलग्न उनकै श्रीमान प्रेमबहादुर बुढाथोकी सहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा मोरङ पथरी शनिश्चरी नगरपालिका 3 सङ्गम चोक बस्ने मुख्य योजनाकार प्रेमका आफ्नै भाइ 29 वर्षीय ढकेन्द्र बुढाथोकी र उनकी श्रीमती 25 वर्षीय सृष्टि बुढाथोकी पक्राउ परेका छन्। पाँचथरको मिक्लाजुङ गाउँपालिका 7 लुमाङदिङ घर भई विगत 7 वर्षदेखि मोरङको उर्लाबारी नगरपालिका 5 फागुटोल बस्ने 36 वर्षीय योगेन्द्र गौतम र उनकी श्रीमती 28 वर्षीय डेनु गौतम पनि पक्राउ परेका छन्। दुवैजना प्रेमबहादुरका बहिनी र ज्वाइँ भएको खुलेको छ। उनले मोरङकै पथरी शनिश्चरे वडा नम्बर 3 का 40 वर्षीय केशवराज दाहाललाई पनि पक्राउ गरेको बताए। हत्यामा संलग्न भारतीय नागरिक आसाम राज्यको तेजपुर खकन बस्तीका 35 वर्षीय राजु थापा मगर भने अहिले फरार रहेका छन्। उनको खोजी कार्य जारी रहेको छ। चुनु कुमारीको शव जंगलमा भेटिएपछि इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक दिवस कुमार नेतृत्वको टोलीले अनुसन्धान गरेको थियो। प्रेम कुमार कोरियाबाट काठमाडौँ आउन साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका हुन्। चुनु कुमारीको हत्या पारिवारिक विवादमा भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले बताए। उनले अभियुक्तहरूलाई जिल्ला अदालतबाट 8 दिनको म्याद थप गरी घटनाको अनुसन्धान अघि बढाइएको बताए। प्रहरीका अनुसार चुनु कुमारीको शव चैत 25 गते जंगलमा अर्धनग्न अवस्थामा फेला परेको थियो। उनको हत्या अघिल्लो राति नै कुटपिट गरेर भएको अनुसन्धानबाट खुलेको छ भने हत्याको क्रममा प्रयोग भएका 3वटा मोटरसाइकल समेत बरामद गरिएको छ। सडकको खराब अवस्थाको कारण दाउन्नेमा यात्रुले निकै शास्ति खेप्नु परेको छ। हिजो बिहिबार र आज शुक्रबार बिहान वर्षा भएसँगै दाउन्नेमा बाटो चिप्लो हुँदा यातायातका साधन सहज रूपमा चल्न नसकेका हुन्, जसको कारण घण्टौं जाममा बस्नुपर्ने बताइएको छ। भैरवबाट बिहिबार बिहान हिँडेका नवलपुर प्रगति नगरका दीपक भट्टराईले 11 घण्टा जाममा फसेपछि बल्ल दुम्कीबास आइसकेको बताए। उनले बाटो चिप्लो भएको कारण यातायातका साधन चल्नै मुस्किल भएको बताए। बाटो विस्तारको क्रममा ठाउँ ठाउँमा डाँडा कटानको काम भएको र कलभट निर्माणको लागि खाल्डो खनिएकाले पानी परेपछि बाटोमा हिँड्नै कठिनाई भएको छ। सयौं यातायातका साधनसँगै यात्रुहरू जाममा बस्न बाध्य बनेका छन्। सडक निर्माणको लागि बुधबारदेखि राति 11 देखि बिहान 5 बजेसम्म बाटो बनाउँदै आइएको छ, तर वर्षाको कारण यो तालिका समेत प्रभावित बनेको छ। बाटो बिग्रँदा गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमा अल्पत्र परेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरले बाटो मर्मत गरेर यातायात सहज सञ्चालन गर्ने प्रयास भइरहेको जनाएको छ। सडक अवरुद्ध भएको कारण सवारी साधनहरू लामो समयदेखि जाममा बस्न बाध्य भएका छन्, जसको कारण यात्रुहरूले शास्ति खेप्नु परेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।